आइ पनि सकेको छ र सँगसँगै तपाईहरुको चाहिँ प्रश्न आइसकेको छ। यहाँहरू सबैजनाले चाहिँ कमेन्ट गर्नुहोला, तपाईहरुको कमेन्ट पनि म हेर्दैछु र सँगसँगै सेयर गर्न पनि नबिर्सिनु होला। र एपिसोड हिजो अस्ति भइसकेको एपिसोड नै छ र त्यो भएको हुनाले यहाँहरूले चाहिँ कुनै पनि मिस्टेक गर्नुहुने छैन भन्ने चाहिँ नि अपेक्षा पनि गरेको छु मैले। र यहाँहरूले गुटुङटुङ चाहिँ लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोला, सेयर गर्नु भएको छैन भने सेयर गर्नुहोला र सँगसँगै तपाईहरुले चाहिँ नि लोकसेवा ज्ञानको फेसबुक पेज लगायत अन्य प्लेटफर्महरू चाहिँ यहाँहरूले चाहिँ नि फलो गर्नु भएको छैन भने चाहिँ फलो गर्नुहोला भन्ने चाहिँ नि जानकारी गरेर अनुरोध गर्दै मुक्ति सोपानमा 99% साथीहरूले सही जवाफ दिनुभएको छ। एकदमै भेरी गुड, यहाँहरू सबैजनालाई बधाई छ। मुक्ति सोपान सत्ययुगमा भनेको सत्यावती भनिन्थ्यो, त्रेतायुगमा तपोवन, त्रेता तपो, सत्य सत्यायुग के अरे सत्यवती, अनि द्वापर युगमा मुक्ति सोपान र बाँकी भएको एउटा युग हो, त्यो युगमा चाहिँ के हो त कलियुग हो। कलियुग भनेको अहिले चलिरहेको छ, त्यो भनेको नेपाल नै हो है। नेपाललाई चाहिँ कलियुगमा के भनिन्थ्यो भनेर सोध्यो भने चाहिँ नि तपाईँहरूले के भन्नु पर्यो त भन्दाखेरि चाहिँ नेपाललाई कलियुगमा सत्यवती भनिन्थ्यो भन्यो भने चाहिँ के भन्नु पर्यो, रङ भन्नु पर्यो होइन। अब नेपाललाई चाहिँ सत्ययुगमा चाहिँ के भनिन्थ्यो, के अरे द्वापर युगमा के भनिन्थ्यो भन्यो भने चाहिँ मुक्ति सोपान भन्नु पर्यो है। अब क्वेसन एकदमै आइरहेको छ, साउन्ड आइरहेछ, अरू केही कुरामा समस्या छ कि छैन? एकचोटि अन्य समस्या छ भने यो क्वेसनमा चाहिँ तपाईँहरूले चाहिँ नि यहाँहरूले चाहिँ नि सबभन्दा पहिला चाहिँ तपाईँहरूले चाहिँ नि फर्स्ट सेकेन्ड थर्ड तिनजनाको लागि चाहिँ लोकसेवा ज्ञानको एक वर्षको लागि चाहिँ नि समसामयिक इबुक चाहिँ नि उपलब्ध हुनेछ र तपाईँहरूको चाहिँ नि अहिलेको यो अहिले अब हुने इक्जामसम्मको लागि चाहिँ नि अप टु डेट हुनेछ भने वैशाख 1 गतेबाट चाहिँ हरेक दिन डेली बेसिसमा चाहिँ नि आउनेछ है, डेली बेसिसमा चाहिँ आउनेछ। त्यसको विषय त्यो भएको हुनाले यहाँहरूले चाहिँ केही अपडेट देखिएको छैन भन्नुभयो भने इम्पोर्टेन्ट भएको कुराहरू अपडेट भएको हुन्छ, सबै कुराहरू अपडेट भएको छैन है। अब रिक्वायर्ड क्यामेरा भन्नुभएको छ, ओके ल एकैछिन है त, म एउटा चाहिँ यहाँ क्यामेरा चाहियो भन्न थालो, यसले क्यामेरालाई चाहिँ मैले अफ गरिदिन्छु। नेपालको शासन वंशको चाहिँ सही क्रमको विषयमा चाहिँ प्रश्न सोधेको छ। यसमा चाहिँ 2 2 2 2 1 2 3 4 मात्रै कमेन्ट गर्नु होला है। र सँगसँगै तपाईँहरूले चाहिँ सेयर गर्नु भएको छैन भने यो एपिसोडलाई सबैतिर चाहिँ एकचोटि सबैजनाले चाहिँ सेयर गरिदिनु होला। लोकसेवा ज्ञानको एपबाट हेर्नुहुने साथीहरू, वेबसाइटबाट, फेसबुक पेजबाट, जताबाट हेर्दै हुनुहुन्छ यहाँहरूले त्यहीँबाट सेयर गर्नुहोला। नेपालको शासक वंशहरूको चाहिँ सही क्रम भनेर चाहिँ सोधेको छ है। भनेको चाहिँ सही क्रम भनेर चाहिँ तेर्सोमा चाहिँ के भनेको छ भने सही क्रम, सही क्रममा चाहिँ सबभन्दा पहिला नेपालमा चाहिँ नि शासन सञ्चालन गर्ने वंश भनेको चाहिँ कुन हो त भन्दाखेरि गोपाल वंश। गोपाल वंशले सबभन्दा पहिला, त्यसपछि महिषपाल, महिषपाललाई अभिर वंश, आहिर वंश, अहिर वंश भनेर पनि भनिन्छ। 28% साथीहरू चाहिँ नि कहाँतिर जानुभएको छ भने यो सूर्य र सोमवंशीको विषयमा चाहिँ अलिकति थोरै कन्फ्युजन छ साथीहरू। तपाईँहरूले चाहिँ लिच्छवी वंशीहरू चाहिँ के थिए त भन्दाखेरि सूर्यवंशीहरू पनि थिए। त्यसो भएको हुनाले चाहिँ सोमवंश पछाडि चाहिँ सूर्यवंशीलाई राख्नु होला है। सोमपछि सूर्य, त्यसपछि मात्रै चाहिँ तपाईँको चाहिँ लिच्छवीहरूलाई चाहिँ राख्नु होला है। यदि चाहिँ तपाईँको चाहिँ सूर्यभन्दा अगाडि कहिलेकाहीँ लिच्छवी आएछ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको त्यतातिर पनि जानुपर्ने हुन्छ, किनभने लिच्छवीहरू चाहिँ सूर्यवंशी थिए भनेर चाहिँ इतिहासको स्रोतहरूमा उल्लेख गरिएको छ। त्यो भएको हुनाले चाहिँ तपाईँहरूले चाहिँ के ख्याल गर्नु पर्यो भने नेपालमा सबभन्दा पहिला शासन सञ्चालन गर्ने गोपाल, त्यसपछि महिषपाल अथवा अभिर, आभिर जे भनेर पढ्नु भएको छ त्यो, त्यसपछि किराँत, तेर्सोसम्म कन्फ्युजन छैन, चौथोमा सोमवंशी, पाँचौँमा चाहिँ सूर्य, त्यसपछि लिच्छवी, त्यसपछि मल्ल र त्यसपछि शाह। शाहपछि त के भइसक्यो त भन्दाखेरि अन्त्य भइसक्यो नि होइन, राजतन्त्रै अन्त्य भइसक्यो। अब त्यसो भएपछि चाहिँ छोटे राजाहरूको छ अहिले, छोटे राजाहरू त्यसपछि पहिलो प्रधान, त्यसपछि को कतिखेर प्रधानमन्त्री भयो, कतिौँ प्रधानमन्त्री हो, के हो, त्यो पनि हामीले बुझ्नै पर्ने हुन्छ, जान्नै पर्ने हुन्छ। अब त्यो कुरामा जानु पर्यो। 92% साथीहरूले चाहिँ के सही जवाफ दिनुभएको छ। नेपालमा सर्वप्रथम कुन वंशका शासकहरूले शासन गरेका थिए भन्दाखेरि गोपाल वंश है। सबभन्दा पहिला गोपाल वंश। तर जाति भन्यो भने चाहिँ नि गोपाल वंशीहरूको जात चाहिँ कुन थियो त भन्दाखेरि निप जातिका थिए। र सँगसँगै गोपाल वंशीहरू चाहिँ गुप्त वंश भनेर पनि सोध्न सक्छ है, फेरि गुप्त वंशीहरू भनेर पनि सोध्न सक्छ। त्यो गुप्त भन्यो भने पनि त्यतातिर पनि जानुपर्ने हुन्छ, त्यो कुरा पनि यहाँहरूले ख्याल गर्नु पर्यो। गुप्त वंशीहरू गोपालहरू चाहिँ कुन वंशी थिए त भन्दाखेरि चाहिँ गुप्त, अनि जात भन्यो भने चाहिँ नि गोपाल वंशीहरू चाहिँ निप जातिका थिए भन्ने कुरा पनि यहाँहरूले बुझ्नु पर्यो। अब काठमाडौँ उपत्यकाको पानी आउने निकासको लागि चोबारको गल्छी फर्स्ट सेकेन्ड थर्ड तिनजनालाई चाहिँ नि लोकसेवा ज्ञानको इबुक चाहिँ निशुल्क छ, तर एपिसोड सेयर गरेको हुनुपर्नेछ है। यो एपिसोड सेयर गर्नु भएको छैन, फर्स्ट आउनुभयो भने तपाईँहरूले चाहिँ नि यो चाहिँ तपाईँहरूले चाहिँ नि मेसेज नपठाउँदा नि हुन्छ। सेयर चाहिँ कम्पलसरी छ।
किन भन्दाखेरि चाहिँ तपाईहरुले चाहिँ यो निशुल्क रूपमा चाहिँ पुराना क्वेसनहरुको चाहिँ सोल्युसन पाइरहनु भएको छ है। अब काठमाडौँ उपत्यकाको पानी आउने निकासको लागि चोभारको गल्छी काटेका कसले भन्दाखेरि मञ्जुश्रीले। भेरी गुड, धेरैजना साथीहरू 95% साथीहरूले सही जवाफ दिनुभएको छ। मञ्जुश्रीले चाहिँ नि काठमाडौँ उपत्यकालाई मानव बस्ती योग्य बनाएको कसले भन्दाखेरि मञ्जुश्रीले। तर काठमाडौँ उपत्यका अथवा चाहिँ के अरे विशेष गरेर चाहिँ कान्तिपुरमा चाहिँ कसले बस्ती बसाए भन्यो भने फेरि गुणकामदेवतिर जानुपर्ने हुन्छ है। पुरा काठमाडौँ उपत्यकालाई भन्यो भने चाहिँ काठमाडौँ उपत्यकालाई मानव बस्ती योग्य चाहिँ कसले बनाए भनौँ भने चाहिँ मञ्जुश्रीतिर जानु पर्यो। र कान्तिपुरमा अथवा चाहिँ नि तपाईँको चाहिँ नि कान्तिपुरमा मानव बस्ती कसले बसाएका थिए भन्यो भने गुणकामदेवतिर जानु पर्यो है। यो दुईटा कुरामा चाहिँ तपाईँहरूको कन्फ्युजन चाहिँ रहनु भएन। र सँगसँगै चाहिँ नि पेज लाइक गर्नु भएको छैन भने तपाईँहरूले लास्टमा चाहिँ तपाईँहरूलाई चाहिँ ग्रुप पनि लिङ्क पनि दिएको छ एपिसोडमा, त्यो ग्रुप लिङ्क पनि यहाँहरूले चाहिँ नि त्यो ग्रुपमा पनि जोइन हुनुहोला। र सँगसँगै गोपाल वंशका पहिलो राजा को थिए भनेर चाहिँ सोधेको छ आजको चाहिँ छैटौँ प्रश्न। गोपाल वंशका पहिलो राजा भनेका चाहिँ यहाँ अप्सनमा भुक्तमान दिएको छ, 100% साथी। वाउ, हो, हरेक प्रश्नमा चाहिँ यसरी चाहिँ 100% आउनु पर्यो है। आजको एपिसोडमा हरेक प्रश्नमा 100% आउनु पर्यो, किनभने यो पहिला पनि भइसकेको कुरा हो। भुक्तमान हो, यसमा चाहिँ एउटा के नझुकिनु होला भन्दाखेरि चाहिँ यिनको अर्को नाम भनेको भूमिगुप्त भनेर आयो भने पनि भूमिगुप्त, भुक्तमान, भूमिगुप्त, यो दुईटा कुरा नबिर्सिने। र अर्को कुरा भनेको चाहिँ नेपालका प्रथम राजा को थिए भनेर भुक्तमान भनेर पढ्नु भएको छ। कतै कतै तपाईँहरूले चाहिँ के पनि पढ्नु भएको छ त भन्दाखेरि चाहिँ तपाईँको धर्माकर भनेर पनि पढ्नु भएको छ। हो, त्यो धर्माकर भनेको चाहिँ के हो त भन्दाखेरि बौद्ध धर्म अनुसार चाहिँ धर्माकर थिए भनेर चाहिँ उल्लेख गरिएको छ। त्यसकारण त्यो धर्माकरको विषयमा पनि यहाँहरूले चाहिँ अध्ययन गर्नु पर्यो है। धर्माकर भनेको चाहिँ नि तपाईँको धर्माकर, भुक्तमान, भूमिगुप्त, यो तिनवटा कुरामा चाहिँ यहाँहरू नझुकिनु होला। अब अर्को प्रश्नले के भन्छ, नेपालको इतिहास अनुसार दिएका मध्ये कुन समुदायका मानिसलाई गोपाल भन्ने प्रचलन रहेको छ? गोपाल र महिषपाल। महिषपाल भनेको फेरि अवीरवंशी, आहिरवंशी है, त्यो तपाईँहरूले ख्याल गर्नु पर्यो है। अब यहाँनिर गोपाल भनेपछि गाईपालक समुदाय, गाईपालक समुदायतर्फ 96% साथीहरू जानुभएको छ, भेरी गुड। घुमन्ते भनेको चाहिँ घुमन्ते फिरन्ते नेपालको चाहिँ आदिवासीहरूमा चाहिँ सबैभन्दा चाहिँ पुरानो जातिको रूपमा चाहिँ कुन जातिलाई लिइन्छ त भन्दाखेरि तपाईँको राउटेलाई लिइन्छ। यो कुरा यहाँहरूले चाहिँ ख्याल गर्नु पर्यो। सबैजनाले एकचोटि सेयर गर्नु भएको छैन भने सेयर गर्नु होला। गाईपालक र महिषपाल अथवा आहिरवंशी अथवा अभिरवंशी भन्यो भने चाहिँ त्यो कतातिर जानु पर्यो त भन्दाखेरि भैँसी पालक समुदायतर्फ जानु पर्यो है। जस्तो माझी भन्ने बित्तिकै चाहिँ नि माछा मार्ने व्यवसाय भन्ने कुरा अथवा माझी भन्ने बित्तिकै चाहिँ नि माछा मार्ने भन्ने बुझे जस्तै गोपाल भनेको चाहिँ नि गाई पालक र महिषपाल अथवा अभिरवंशी अथवा आहिरवंशी अथवा महिषपाल भन्यो भने भैँसी पालक समुदाय भन्नेतर्फ चाहिँ जानु पर्यो है। अब गोपाल वंशको राजधानी कहाँ थियो? यो राजधानीको विषयमा चाहिँ तपाईँहरूले एकदमै यहाँनिर क्लियर हुनुपर्ने कुरा छ, किनभने चाहिँ तपाईँको चाहिँ विशेष गरेर किराँतकालमा चाहिँ यो कुरा झुकिन्छ, किनभने 28औं राजा पटुकोले के गरेका थिए त भन्दाखेरि किराँतहरूको राजधानी चाहिँ गोकर्णबाट शङ्खमूलमा सारेका थिए। अब यहाँनिर गोपाल वंशको राजधानी कहाँ थियो त भन्दाखेरि चाहिँ तपाईँको काठमाडौँको मातातीर्थ। भोलि तपाईँको चाहिँ यहाँनिर 98% साथीहरूले सही जवाफ दिनुभएको छ, तर तपाईँहरू चाहिँ एउटा कुरो के ख्याल गर्नु होला त भन्दाखेरि चाहिँ गोपालहरूको राजधानी चाहिँ ललितपुरको मातातीर्थमा थियो, ठिक कि बेठिक भन्यो भने चाहिँ तपाईँले के भन्नु पर्यो, रङ भन्नु पर्यो, किनभने मातातीर्थ भनेको काठमाडौँमा पर्छ भन्ने पनि बुझ्नु पर्यो। यहाँ काठमाडौँको मातातीर्थ भनेर अप्सनमा दिएको छ, यो कोशी प्रदेशमा सोधेको प्रश्न हो। त्यसकारण चाहिँ गोपालहरूको, अभिरहरूको अथवा अहिरहरूको अथवा महिषपालहरूको पनि कहाँ थियो त भन्दाखेरि मातातीर्थमा थियो। अब चाहिँ किराँतहरूको चाहिँ गोकर्णमा, पछि चाहिँ शङ्खमूलमा चाहिँ 28औं किराँती राजा पटुकोले सारेका थिए। त्यसै गरेर लिच्छवीहरूको चाहिँ कहाँ थियो त भन्दाखेरि हाँडी गाउँमा थियो है। यो कुरा पनि बुझ्नु पर्यो। अब एकदमै छिटो छिटो गरेको छु मैले, यहाँहरू सबैजनाले चाहिँ लाइक गर्नु भएको छैन भने लाइक गर्नु होला, सेयर गर्नु भएको छैन भने गुटुङ टुङ सेयर गर्न पनि नबिर्सिनु होला। लोकसेवा ज्ञानको रात्रिकालीन लाइभ क्विज एपिसोडको आज हामी 497औं एपिसोडमा छौँ है त। अब अर्को प्रश्नमा नेपालमा महिषपाल वंशले कति वर्ष शासन गरे भन्ने कुरामा चाहिँ 111 वर्षतिर धेरैजना साथीहरू गएको हुनुपर्छ, किनभने अब यहाँ अप्सनमा चाहिँ तपाईँको के छ त भन्दाखेरि गोपाल वंशी अनुसार चाहिँ के गरेका के अरे 111 76%। अब सेकेन्डमा चाहिँ 521 वर्षतिर जानुभएको छ धेरैजना साथीहरू। 521 वर्ष राइट वंशावली अनुसार हो साथीहरू। यो प्रश्न मैले यति बारम्बार भनेको छु, हरेक वंशावली अनुसार कुन कति हो भनेर चाहिँ यहाँहरूले ख्याल गर्नुहोला। राइट वंशावली अनुसार 521 वर्ष हो, तर यहाँ 521 वर्ष। अब तपाईँको चाहिँ यहाँनिर चाहिँ 505 वर्ष गोपाल राजवंशी अनुसार 505 वर्ष 3 महिना हो। अनि त्यसपछि चाहिँ 111 दिएको छ, 111 अहिरको सोधेको छ। फेरि तपाईँ गोपालतिर जानुभएको छ, अहिरको चाहिँ कर्कपेट्रिक वंशावली अनुसार चाहिँ 111 वर्ष 7 महिना हो, तर 111 वर्ष मात्रै चाहिँ दिएको छ। त्यो भएको हुनाले गोपाल वंशावली अनुसार चाहिँ 521 वर्ष हो। अहिरहरूको चाहिँ कति हो त भन्दाखेरि गोपालहरूको चाहिँ तपाईँको राइट वंशावली अनुसार 521 हो, फेरि गोपाल राजवंशावली अनुसार 505 वर्ष हो है। अनि अहिरहरूको के हो, गोपाल वंशावली अनुसार चाहिँ तपाईँको चाहिँ 161 वर्ष हो, तर कर्कपेट्रिक वंशावली अनुसार चाहिँ 111 हो। र यसको लागि चाहिँ तपाईँहरूले चाहिँ यो क्वेसनहरू यस्ता जुन जतिवटा चाहिँ कन्फ्युजन हुने कुराहरू छन् तपाईँहरूको, त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ कक्षा हुँदैछ। त्यसको लागि तपाईँहरूले एउटा काम गर्नुपर्ने हुन्छ, एउटा पेज लाइक गर्नुपर्ने हुन्छ र त्यसपछि त्यो पेजमा आएको एउटा ग्रुप हुन्छ, त्यो ग्रुपमा चाहिँ जोइन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ यहाँहरूले चाहिँ आज अथवा जतिखेर सक्नुहुन्छ त्यतिखेर चाहिँ यहाँहरूले चाहिँ त्यहाँ जानुपर्ने हुन्छ है। सम्राट अशोक चाहिँ स्तूपको पालामा आएका थिए र तपाईँलाई चाहिँ थोरै यो चाहिँ एउटा चाहिँ इमेज देखाइहाल्छु। यो स्क्रिनमा देखिएको नामको जुन एउटा पेज छ त्यो पेजमा यहाँहरूले चाहिँ फलो गर्नुहोला। यो पेज फलो गरिसकेपछि तपाईँहरूले चाहिँ तपाईँहरूको लागि चाहिँ तपाईँहरूको यो तपाईँहरू जति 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 टपिकहरूमा कन्फ्युजन हुनुभएको छ, लोकसेवा ज्ञानको एपिसोड भनेको चाहिँ नि कतिौँ एपिसोड हो भनेको थिएँ, 497औँ एपिसोड हो। यो एपिसोडसम्म, यति लामो एपिसोडसम्म आइपुग्दासम्म तपाईँहरूले चाहिँ करिब करिब 4-5 वर्षै हुन लागिसक्यो लाइभ क्विज सुरु गरेको। यहाँसम्म जतिवटा क्वेसनहरूमा कन्फ्युज हुनुभएको छ ती सबै प्रश्नहरूको चाहिँ नि तपाईँहरूले कहाँ कहाँ कन्फ्युज हुनुभएको छ ती सबै कुराहरूको चाहिँ नि यहाँहरूलाई जानकारी गराउनुको लागि लोकसेवा ज्ञान एप्लिकेसन इन्स्टल गर्नुहोला र त्यो ग्रुपमा जोइन हुनुहोला। त्यहाँबाट यहाँहरूलाई चाहिँ नि डिटेलमा म तपाईँहरूलाई यो किन हो, कसरी हो, सबै कुराको एन्सर दिनेछु, त्यो पनि निःशुल्क रूपमा है त। अब किराँतपछि नेपालमा कुन वंशका राजाहरूको शासन रह्यो त भनेर प्रश्न सोधेको छ, सोमवंशी, भेरी गुड। अब यहाँनिर चाहिँ तपाईँको चाहिँ नि सूर्यवंशी भनेर चाहिँ प्रश्न सोधेको भए अलिकति कन्फ्युजन रहन्थ्यो होला साथीहरूको। सूर्यवंशी सोमवंश पछाडि हो र लिच्छवी वंश अगाडि हो है। लिच्छवीहरू नै के थिए त भन्दाखेरि सूर्यवंशीहरू थिए भनेर चाहिँ यहाँहरूले चाहिँ ख्याल गर्नु पर्यो। र त्योभन्दा अगाडि चाहिँ सूर्यवंशीको विषयमा र नेपालको इतिहासमा तपाईँको धेरै कुराहरू चाहिँ के छन् त भन्दाखेरि अस्पष्ट रूपमा चाहिँ रहेका छन्। पहिलो प्रमाणिक राजा भनेको चाहिँ मानदेव लिच्छवी काल हो, तर लिच्छवी कालभन्दा अगाडिका कुराहरू त धेरै अस्पष्ट छन् नि। हो, त्यो कन्फ्युजन किन रहन्छ त भन्दाखेरि विभिन्न वंशावलीहरूले के भनिदिएको छ त भन्दाखेरि विभिन्न तरिकाले चाहिँ त्यसलाई चाहिँ यो हो यो होइन भन्ने तरिकाले गइरहेको छ। त्यो भएको हुनाले यहाँहरूले चाहिँ त्यो कुरामा चाहिँ यहाँहरूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, कुन वंशावलीले के भन्यो भन्ने कुरामा डिटेलमा यहाँहरूले बुझ्नुभयो भने त्यसमा कुनै पनि कन्फ्युजन रहँदैन। तपाईँहरूले चाहिँ सजिलैसँगले चाहिँ कुनै पनि प्रश्नको एन्सर दिन सक्नुहुन्छ। अब नेपालमा किराँत वंशपछि डडट वंशको शासन रह्यो भनेर खरिदारको 2079 को चाहिँ नि आप्र आन्तरिक परीक्षामा सोधेको प्रश्नमा चाहिँ 97% साथीहरूले सही जवाब दिनुभएको छ, सोमवंश। भेरी गुड, यहाँहरू सबैजनालाई बधाई छ। र यहाँहरू सबैजनाले चाहिँ नि जुन पेजबाट चाहिँ आइराखेको छ तपाईँहरूलाई लाइभ प्रयागलाल कुमाई भनेर चाहिँ मेरो आफ्नो पर्सनल पेज छ, त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ नि त्यो पेजलाई यहाँहरूले सबैजनाले फलो गर्नुहोला। 10K पुग्यो भने ग्रुप बनाउनु मिल्छ। त्यो ग्रुप बनाइसकेपछि तपाईँहरूलाई निःशुल्क रूपमा जहाँ जहाँ तपाईँहरू झुकिनु भएको छ त्यसको लागि चाहिँ निःशुल्क रूपमा तपाईँहरूलाई चाहिँ नि त्यो कुराहरू कन्फ्युजन क्लियर गराउने गरेर चाहिँ नि म आउँदैछु। त्यसो भएको हुनाले 10K 8K चाहिँ पुगिसक्नु भएको छ, अब 2K को बाँकी छ, 1K त 1K application YouTube र फेसबुकबाट आज नै 1K साथीहरू चाहिँ जोइन भइसक्नु भएको छ होइन। त्यो भएको हुनाले यहाँहरू जोइन हुनुहोला र त्यसपछि चाहिँ नि हामी जुममा अथवा चाहिँ नि एप्लिकेसनबाट चाहिँ कन्टिन्यू रूपमा जानेछौँ। तलका मध्ये कुन भनाइ सही होमा किराँत राजाहरू मूलत वैष्णव धर्मावलम्बी थिए? बेठिक, किनभने यिनीहरू शैव धर्मावलम्बीहरू थिए, शैव मान्थे यिनीहरूले। किराँत कालको राजधानी शङ्खमूल थियो, भेरी गुड। अब तपाईँहरूले चाहिँ कहाँ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ गोकर्णबाट चाहिँ कहाँबाट शङ्खमूलमा आयो भनेर खरिदारको आन्तरिक परीक्षामा चाहिँ 2079 मा सोधिसकेको प्रश्न हो। अब के भनेको थिएँ, गोकर्णबाट पछि चाहिँ कहाँ आयो त भन्दाखेरि शङ्खमूलमा हो। शङ्खमूलमा 28औं राजा पटुकोको विषयमा, पटुकोको पालामा चाहिँ नि सरेको। अब शङ्खमूलमा सरेको विषयको विषयमा सोधियो, त्यस कारण चाहिँ तपाईँहरूले के गर्नु पर्यो, यो दुइटै प्रश्नहरूको विषयमा आफूले जान्नु पर्यो। कुन कालमा कुन राजाको विषयमा कहाँ कहाँ सरेका थिए, कुन वंशावलीहरूले कुन वंशको शासन अवधि कति बनेको छ, कुन वंशावली अनुसार पहिलो राजा कुन बनेको छ, अन्तिम राजा कुन बनेको छ, म्याक्सिमम सोधिने टपिक भनेको छ नि यहीँबाट हो है। पुराना प्रश्नहरूको तपाईँहरूलाई चाहिँ मैले यहाँ प्रश्न नै डिस्प्ले गरिदिइराखेको छु, यतैबाट सोधिराखेको हुन्छ। यो क्ल्यारिटीका लागि तपाईँहरूसँग जीके डिस्कसन क्लासमा जोइन हुनुपर्ने हुन्छ। तपाईँहरूले फेसबुकमा PRAYAG space LAL space KUMAI search गरेर पेज भन्नेमा जानुहोला, त्यहाँ फलो गर्नुहोला है।
त्यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ यी डिटेलमा चाहिँ हामी जानेछौँ है, यो डिस्कसनमै जानेछौँ, कुनै पनि कन्फ्युजन नहुने तरिकाले। अब यहाँ ललितपुरको पाटन सहरको पुरानो नाम एल भनेको एलम्बर है, फेरि एल र एलुङ भनेर चाहिँ यहाँहरूले बुझ्नु पर्यो। एल भनेको चाहिँ के हो त भन्दाखेरि पाटनको नाम भनेको एलम्बरको नामबाट रहेको, एलुङ भनेको चाहिँ के हो त एलम्बरलाई चाहिँ एलुङ भनेर पनि भनिन्थ्यो भनेर चाहिँ बुझ्नु पर्यो है। भनेको चाहिँ पाटनको पुरानो नाम एल कसको नामबाट भएको हो? एलम्बरको नामबाट चाहिँ भएको हो। र एलम्बरको अर्को नाम के हो त एलुङ हो भनेर पनि बुझ्नु पर्यो। र एलम्बर चाहिँ के हुन् त भन्दाखेरि प्रथम किराँती राजा हुन्। यसमा सबै वंशावलीहरू चाहिँ सहमत भएको देखिन्छ। त्यसो भएको हुनाले यसमा धेरै कन्फ्युजन हुनु परेन। र सबैजनाले यदि यो एपिसोड युजफुल लागेको छ भने सबैजनाले एकचोटि सेयर गर्न चाहिँ नबिर्सनु होला। आफू आबद्ध फेसबुक ग्रुपहरू, पेजहरू आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित राख्नु होला। अबको प्रश्नमा नेपालका अन्तिम किराँती राजा को थिए भन्ने कुरामा चाहिँ सोधेको छ। अन्तिम किराँती राजा को थिए भन्यो भने एलम्बरतिर जानुभयो होला धेरैजना साथीहरू है, एलम्बरतर्फ नै जानुभयो होला। अन्तिम किराँती राजा को थिए भन्ने कुरामा चाहिँ यो राष्ट्रिय के अरे राष्ट्रिय के भनेको छ, एलम्बरतिर दुईजना गस्तीतर्फ जानुभएको छ साथीहरू, 2% साथीहरू गस्तीतिर किन जानु, पहिलो हो त गस्ती त। अन्तिम 93% साथीहरूले सही जवाफ दिनुभएको छ गस्ती, अन्तिम किराँती राजा गस्ती हो। तर यदि तपाईँलाई चाहिँ भाषा वंशावली अनुसार अन्तिम कुन हो भन्यो भने चाहिँ गालिसतर्फ जानुपर्छ है, फेरि यहाँनिर बुझ्नु होला। अनि नेपालको पहिलो राजवंशावली कुन हो, नेपालको पहिलो वंशावली कुन हो भन्यो भने चाहिँ गोपाल राजवंशावली हो कि होइन, कसको पालामा बनेको थियो भनेर पनि सोधिसकेका छ। कसको पालामा बनेको थियो त भन्दाखेरि जयस्थिति मल्लको पालामा बनेको थियो हो। त्यो वंशावली अनुसार नेपालको चाहिँ गोपाल राजवंशावली अनुसार चाहिँ नि को थिए त अन्तिम किराँती राजा भन्दाखेरि खिगु थिए। भाषा वंशावली अनुसार गालिस थिए। र यो तपाईँले जुन गस्ती पढिरहनु भएको छ अन्तिम किराँती राजा भनेको, यो गस्ती कुन वंशावली का आधारमा पढ्नु भएको छ त भन्दाखेरि राइट वंशावलीको आधारमा। त्यसकारण कुन वंशावलीले के भन्यो भन्ने कुरा पनि यहाँहरूले बुझ्न जरुरी छ। त्यसकारण यसका लागि चाहिँ लोकसेवा ज्ञान एप्लिकेसन इन्स्टल गर्नुहोला र सँगसँगै लोकसेवा ज्ञान.com भनेर फेसबुक पेज छ, प्रयागलाल कुमाई भन्ने फेसबुक पेज छ, त्यहाँ पनि यहाँहरूले फलो गर्नुहोला। पछि हामी यसको डिटेलमा जान्छौँ नै। अब यहाँनिर चाहिँ सम्राट अशोक कुन किराँती राजाका पालामा चाहिँ नि कुन राजाका पालामा नेपाल आएका थिए भनेर रहेछ। ओके, जुनियर टेक्निसियन नेपाल टेलिकममा सोधेको रहेछ 2080मा, यही वर्षमा सोधेको प्रश्न। इस्तुको 87% साथीहरूले सही जवाफ दिनुभएको छ। गस्ती भन्नुभएको छ केही साथीहरूले, गस्तीतिर पनि जानुभएको छ। साथीहरू यो तपाईँहरूले चाहिँ यसमा चाहिँ के छ त भन्दाखेरि यो नेपालमा कुन कसको पालामा को आए भन्ने कुरामा चाहिँ नि तपाईँहरूले चाहिँ यसमा कन्फ्युजन देखिन्छ है। जितेदास्ती भनेको चाहिँ नि सातौँ किराँती राजा हुन्। सातौँ किराँती राजा भनेको चाहिँ जितेदास्ती र गौतम बुद्धले चाहिँ 7 पाइला हिँडेका थिए जन्मिने बित्तिकै, त्यसकारण जितेदास्ती भन्ने बित्तिकै गौतम बुद्ध नेपाल आएको भनेर। तर नेपाल परिचयले के भन्छ त भन्दाखेरि गौतम बुद्ध आएका थिएनन्, उनका चेला आनन्द नेपाल उपत्यकामा चाहिँ धर्म प्रचार गर्न आएका थिए भनेर भनेको छ। यो कुरा बुझ्नु पर्यो है। अनि 14औंमा सम्राट अशोक नेपाल आएका थिए, नेपालको पहिलो पर्यटक को हुन् भनेर भन्ने पनि प्रश्न सोधिसकेका छ। सम्राट अशोक नेपालको पहिलो पर्यटक पनि हुन् भन्ने कुरा बुझ्नु पर्यो। अब निम्नमध्ये कुन सोमवंशी राजा होइनन् भनेको छ। मताक्षतिर जानुभएको छ, आनन्द वर्मातिर 47% साथी जानु, 50% साथीहरूले रङ गर्नुभयो है। अब यहाँ चाहिँ तपाईँको चाहिँ नि सोमवंशी राजाहरू चाहिँ नि विभिन्न वंशावलीहरूमा उल्लेख भए अनुसार 6वटा सोमवंशी राजाहरूले शासन गरेका थिए। होइन, पहिलो राजा निमिष भइहाले, अन्तिम भनेको चाहिँ नि भास्कर वर्मा भइहाले। तर गोपाल राजवंशावली अनुसारले चाहिँ नि अन्तिम भास्कर देव हुन् भनेर भन्छ है। तपाईँहरूले भास्कर वर्मा भनेर पढ्नु भएको होला। यसको विषयमा त मैले अस्ति पनि हिजोको एपिसोडमा होइन अस्तिको एपिसोडमा मैले लेखेरै भनिसकेको छु। लोकसेवा ज्ञानमा जतिजना कनेक्टेड हुनुहुन्छ यहाँहरूलाई थाहा नै छ होला। हो, यसमा चाहिँ तपाईँको चाहिँ मताक्ष पनि के हुन् त भन्दाखेरि सोमवंशी राजा हुन्। अब परशुपछि प्रेक्ष पनि सोमवंशी हुन्, काग वर्मा पनि हुन्, भूमि वर्मा पनि हुन्। हो, यो तपाईँहरूले कुन कुन वंशी राजाहरू के के थिए, कुन कुन वंशावलीहरूले के के भन्छ, यो विषयमा जेरो कन्फ्युजन रहने गरी चाहिँ तपाईँहरूले चाहिँ अध्ययन गर्नु छ भने प्रयागलाल कुमाई भनेर फेसबुकमा सर्च गरेर पेज भन्नेमा जानु होला, त्यो पेजलाई फलो गर्नु होला। त्यसमा चाहिँ केही टाइम पछाडि चाहिँ ग्रुपको लिङ्क आउँछ। अहिले पनि तपाईँहरूको टाइटलमा ग्रुप लिङ्क आइसकेको छ होला। यो एपिसोड सकिएपछि त्यसमा गएर चाहिँ तपाईँहरूले चाहिँ नि जोइन गर्नु होला। तपाईँहरूलाई चाहिँ नि डिटेलमा जान्छौँ है, कन्फ्युजन नहुने तरिकाले जान्छौँ। अब लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनेर नरेन्द्र देवतर्फ धेरैजना साथीहरूले सही जवाफ दिनुभएको छ, बधाई छ। यो कुलकेतुतर्फ पनि 8% जानुभएको छ। 8% साथीहरू कुलकेतु भनेको चाहिँ के हुन् त भन्दाखेरि शिवदेव प्रथम हुन् है। अंशुवर्मातर्फ पनि केही साथीहरू जानुभएको थियो। अंशुवर्मा भनेको चाहिँ बोधिसत्वको अवतार भनिने मान्छे हुन्, आदर्श शासक भनेर पनि चिनिन्छन्, महाराज धीराज भनेर पनि चिनिन्छन्। महाराज धीराज परम भट्टारक भन्यो भने फेरि नरेन्द्र देवतर्फ जानुपर्छ। हो, यस्ता खालका कन्फ्युजन हुने खालका विषयवस्तुमा यहाँहरूले क्ल्यारिटी पाउनको लागि लोकसेवाज्ञान.com भनेर चाहिँ फेसबुक पेजमा चाहिँ फेसबुकमा सर्च गरेर चाहिँ फलो गर्नुहोला। प्रयागलाल कुमाई भनेर चाहिँ फेसबुकमा चाहिँ सर्च गर्नुहोला र त्यसमा चाहिँ हामीले चाहिँ ग्रुप पठाउँछौँ। यो भनेको क्विज हो, योभन्दा बाहेक हामी डिस्कसन क्लास गर्छौँ, त्यो भनेको चाहिँ नि भित्र मात्रै हुन्छ, बाहिर आउँदैन त्यो है, भित्र हुन्छ। अब धेरैजना साथीहरू डिस्कसन क्लासमा जोइन हुनुभएको साथीहरूले मिलाइरहनु भएको छ, खुसी लागिरहेछ। ओके, लिच्छवी कालमा 71%। नेपालको इतिहासमा प्रमाणिक इतिहास कुन कालदेखि? पहिलो चाहिँ नि प्रमाणिक राजाको मानदेव। मानदेव कुन वंशी राजा थिए? मल्लवंशी थिए त? थिएनन्। कुन वंशी थिए? लिच्छवी कालका थिए। त्यसकारण लिच्छवी कालबाट चाहिँ के भएको थियो त भन्दाखेरि नेपालको प्रमाणिक चाहिँ इतिहास चाहिँ भेटिन्छ। त्यसकारण यहाँहरूले यसमा चाहिँ कन्फ्युज हुनुपर्ने कुरै छैन यसमा है। लिच्छवी शासकहरू मूलत कुन वंशीय राजाका रूपमा चिनिन्छन् भनेर चाहिँ सोधेको छ है। अघि नै यो प्रश्न आइसकेको थियो, लिच्छवी वंशीहरू चाहिँ कुन वंशका थिए? सोमवंश पछाडिको थिए सूर्यवंशी, सूर्यवंशी पछाडिको लिच्छवी, लिच्छवी पछिको मल्ल, मल्ल पछिको शाह है। हो, यो भएको हुनाले यहाँ लिच्छवी शासकहरू मूलत कुन वंशका चाहिँ राजाका रूपमा चिनिन्छन् भन्ने प्रश्न सोधेको छ। भोलि 9:30 बजेबाट जोइन हुने हो भने तपाईँहरूले यो एपिसोड सकिसकेपछि फेसबुकमा लोकसेवाज्ञान.com सर्च गरेर अथवा PRAYAG space LAL space KUMAI search गरेर तपाईँहरूले त्यहाँ लिङ्क दिएको छ, त्यसमा चाहिँ जोडिनु होला है त। लिच्छवी शासकहरू मूलत चाहिँ कुन वंशीय राजाका रूपमा चाहिँ चिनिन्छन् भन्नेमा चाहिँ सूर्यवंशीमा 95% साथीहरू जानुभएको छ। भेरी गुड है। यहाँहरूले चाहिँ तपाईँको चाहिँ यदुवंशीतिर पनि केही साथीहरू जानुभएको छ। यादवहरूले चाहिँ आफूलाई यदुवंशी भनेर चाहिँ मान्छन् भन्ने पनि छ यो है। त्यो भएको हुनाले चाहिँ तपाईँहरूले चाहिँ के ख्याल गर्नु पर्यो त भन्दाखेरि लिच्छवीहरू चाहिँ के थिए त भन्दाखेरि सूर्यवंशी थिए। त्यसकारण नेपालमा शासन गर्नेहरूमा चाहिँ तपाईँको लिच्छवी के अरे सोमवंश पछाडि चाहिँ कसलाई चाहिँ लिच्छवीहरूलाई चाहिँ मानिन्छ है। सो लिच्छवीहरू नै के थिए? सूर्यवंशीहरू थिए भनेर चाहिँ यहाँहरूले ख्याल गर्नु पर्यो। अब गुप्त सम्वत कसले चलाएका थिए भन्ने अर्को प्रश्न आयो। गुप्त सम्वत यो प्रश्न पनि कहिले राष्ट्रिय समाचार समितिको चौथो पत्रमा 2078 सोधेको प्रश्न रहेछ। यो धेरै पटक पनि अन्यतर्फ पनि सोधिसकेको प्रश्न छ र यसको सही जवाफ चाहिँ दिनु पर्यो है। यसमा चाहिँ नि गुप्त सम्वत चाहिँ कसले चलाएका थिए? अप्सन 4 तिर जानुभएको छ अंशु वर्मा। ओ अंशु वर्मातर्फ जानुहुने साथीहरू सबैजनालाई बधाई छ। गुप्त सम्वतको कुराहरू चाहिँ बुझ्दै गर्दाखेरि तपाईँहरूले अर्को कुरा पनि के ख्याल गर्नुपर्छ भन्दाखेरि गुप्त सम्वत र नेपाल सम्वत अनि त्यसपछि नेपाली जुन यो पञ्चाङ्गको प्रकाशन हैन, नयाँ वर्षको कुरा यता पनि जानुपर्ने हुन्छ। अंशु वर्मातिर 81% साथीहरूले सही जवाफ दिनुभएको छ। यहाँहरू सबैजनालाई बधाई छ। र त्यसै गरेर तपाईँहरूले अर्को कुरा चाहिँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि चाहिँ नेपालमा पञ्चाङ्गको प्रकाशन भनेको चाहिँ कसको पालामा भएको थियो? रणदीप सिंहको पालामा। वैशाख 1 गतेलाई आधिकारिक रूपमा नयाँ वर्षको रूपमा मनाउने निर्णय चाहिँ अथवा परम्परा चाहिँ अथवा चाहिँ त्यो प्रचलन चाहिँ कसको पालामा चलेको थियो? चन्द्र शमशेरको पालामा 1961मा चाहिँ चलेको थियो। यी कुराहरू पनि यहाँहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि ख्याल गर्नु पर्यो। ठिक छ, ओके। अब अर्को नेपाल सम्बत कुन राजाको पालादेखि भनेर, ओहो नेपाल सम्बत के आएछ। नेपाल सम्बत भनेको विक्रम सम्बत 936 देखि चाहिँ के भएको त भन्दाखेरि चाहिँ सुरु भएको नेपाल सम्बत राघवदेवको पालामा चाहिँ भएको हो है। राघवदेवको पालामा चाहिँ भएको हो। धेरैजना साथीहरूले चाहिँ अप्सन नम्बर 2 तिर जानुभएको छ, बधाई छ। र शङ्खधर शाखालाई चाहिँ कहिले राष्ट्रिय विभूति घोषणा गरियो त भन्दाखेरि 2056 सालमा घोषणा गरियो। र नेपाल सम्बतलाई चाहिँ राष्ट्रिय सम्बतको मान्यता भनेको 56लाई उल्टो बनाउनु त कति हुन्छ? 5 6लाई उल्टो बनाउँदा 6 5 हुन्छ नि, हो 6 5 65। विक्रम सम्वत 2065मा चाहिँ के गरिएको थियो त भन्दाखेरि नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा चाहिँ के गरिएको थियो त भन्दाखेरि मान्यता चाहिँ प्रदान गरिएको थियो भन्ने कुरा बुझ्नु पर्यो। र तपाईँहरूले चाहिँ पछाडिपट्टिको डेट पनि याद गर्नु छ भने मङ्सिर 2मा चाहिँ 2056 को मङ्सिर 2मा शङ्खधर शाखालाई चाहिँ नेपालको राष्ट्रिय विभूति घोषणा गरिएको थियो भने 2065 कार्तिक 4मा चाहिँ नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा चाहिँ मान्यता प्रदान गरिएको थियो भन्ने कुरा बुझ्नु पर्यो। भद्रादिवासको निर्माण कसले गरेका थिए भन्ने अर्को प्रश्न चाहिँ रहेको छ यहाँहरूको 23औं प्रश्न है। भद्रादिवासको निर्माण चाहिँ कसले गरेका थिए भन्ने प्रश्न रहेको छ। भद्रादिवासको निर्माण चाहिँ कसले गरेका थिए है? को अब यो भद्रादिवास भनेको कुन कालमा बनेको चाहिँ दरबार हो भनेर पनि सोध्न सक्छ। भद्रादिवास भनेको नरेन्द्र देवले चाहिँ निर्माण गरेका थिए। नरेन्द्र देवले यहीँबाट चाहिँ के गर्थे? शासन सञ्चालन गर्थे है। सिंहको चाहिँ त्यहाँनिर चाहिँ आकृति भएको हुनाले सिंहासन भन्ने शब्दको प्रचलन पनि रहेको। 90% साथीहरूले सही जवाफ दिनुभएको छ, भेरी गुड।
मानदेवतिर जानुभएको छ साथीहरू। मानदेव भनेको चाहिँ के हो त भन्दाखेरि मानगृहको निर्माण गरेका थिए। नेपालको प्रथम राजदरबार अथवा नेपालको प्रथम दरबार अथवा नेपालको प्रथम राजदरबार भन्यो भने चाहिँ नि मानदेवको मानगृह। त्योभन्दा अगाडिका राजाहरूको पनि दरबार थिए, तर नेपालको पहिलो प्रमाणिक राजा को हुन् त भन्दाखेरि मानदेव हुन् र उनले बनाएको दरबार भनेको मानगृह हो। त्यसकारण नेपालको पहिलो चाहिँ नि राजदरबार भनेको कुन हो त भन्दाखेरि मानगृह हो है। क्लियर छ? सबैजनाले लाइक गर्नु भएको छैन भने एकचोटि लाइक गर्नुहोला, सेयर गर्नु भएको छैन भने सेयर गर्नुहोला र यो प्रश्न सोधिसकेका प्रश्नहरूको विषयमा छलफल गर्दैछौँ है। लिच्छवी कुलकेतुको विषयमा भनिसकेको छु। आफ्नो कुलभन्दा योभन्दा पहिला चाहिँ पनि छलफल भइसकेको छ। आफ्नो कुलभन्दा बाहिरको मान्छेलाई के गरेका त भन्दाखेरि शासन सत्ता चाहिँ दिएका भनेको कसले दिएका थिए? शिवदेव तृतीयले दिएका थिए, के अरे सरी शिवदेव प्रथमले दिएका थिए। शिवदेव प्रथमले कसलाई दिएका थिए त भन्दाखेरि आदर्श शासक अंशुवर्मा, बोधिसत्वको अवतार अंशुवर्मा। नेपालको चाहिँ प्रथम महाराज धीराज अंशुवर्मा है। नेपालको चाहिँ महासामन्त अथवा कलाभिमानी अथवा पशुपति पादानुगृत भनेर चाहिँ कसलाई चिनिन्छ? अंशुवर्मालाई चिनिन्छ हो। त्यो अंशुवर्मालाई शासन सत्ता कसले दिएका थिए? शिवदेव प्रथमले। शिवदेव प्रथम चाहिँ के थिए त? अंशुवर्माका चाहिँ मामा थिए। अंशुवर्मा चाहिँ शिवदेव प्रथमका को थिए त भन्दाखेरि भान्जा थिए, क्लियरली हैन। अब अंशुवर्माकी बहिनीको नाम के थियो भनेर चाहिँ कहाँ सोध्यो? शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रले चाहिँ 2079 चाहिँ यो प्रश्न सोध्यो। अब सोधेपछि त के गर्ने त? एन्सर त दिनु पर्यो साथीहरू हैन। अब कतिजनालाई थाहा छ, यहाँहरूले चाहिँ यसको पनि एन्सर कमेन्ट गर्नु पर्यो। अंशुवर्माकी बहिनीको राजल्ल देवी भनेको चाहिँ को हो त भन्ने कुरा बुझ्नु पर्यो। राजल्ल देवी भनेको छ यहाँनिर। अर्को भनेको चाहिँ के छ त भन्दाखेरि राजल्ल देवी। अब यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्ने के छ त भन्दाखेरि राजल्ल देवी भनेको जयस्थिति मल्लको श्रीमती हुन् है, पत्नी हुन्। त्यो राजल्ल देवीकै नाताले गर्दाखेरि चाहिँ के गरेका थिए त भन्दाखेरि जयस्थिति मल्लले शासन सञ्चालन गरेका थिए। मायादेवी भनेको छ। मायादेवी भनेको चाहिँ के हो त भन्दाखेरि गौतम बुद्धकी चाहिँ माता। भोगदेवी भनेको छ। भोगदेवी भनेको चाहिँ अंशुवर्माकी बहिनी, अप्सन नम्बर 3 सही जवाफ रहेको छ। त्यसै गरेर चाहिँ नि जयदेव भनेको छ, ए जयदेवी भनेको छ। जयदेवी चाहिँ ठ्याक्कै राजल्ल देवी भन्न को ठाउँमा जयदेवी भनेर झुक्काउन खोज्या होला, जयदेवी भनेर त ठ्याक्कै थाहा भएन। अब यहाँनिर चाहिँ तपाईँको छ नि कति 93% साथीहरूले चाहिँ नि सही जवाफ दिनुभएको छ। तर अंशुवर्माकी बहिनीको नाम भनेको छ, अंशुवर्माकी छोरीको नाम भोगदेवी हो भन्यो भने के भन्नु पर्यो? रङ भन्नु पर्यो। के भन्नु पर्यो? रङ भन्नु पर्यो। बहिनी भनेको छ कि छोरी? अंशुवर्माकी भृकुटी को हुन्? अंशुवर्माकी बहिनी हुन्, के अरे सरी छोरी हुन्। अनि भोगदेवी को हुन्? अंशुवर्माकी के हुन् त भन्दाखेरि चाहिँ नि बहिनी हुन्। त्यसकारण बहिनीको छोरीको यो कुरामा पनि यहाँहरूमा चाहिँ क्ल्यारिटी हुनु जरुरी छ है। अब शब्दशास्त्रका लेखक हुन् भनेको छ। शब्दशास्त्र, शब्द विद्या ग्रन्थ भनेर पढ्नु भएको थियो होला। लोकसेवाले के सोध्यो? शब्दशास्त्रका भनेर सोध्यो। अब शब्द विद्या ग्रन्थ र शब्दशास्त्र भनेको चाहिँ एउटै कुरा हो साथीहरू, तपाईँहरू नझुकिनु होला। यो भनेको चाहिँ कसले हो भन्ने कुरा त अब यति भनिसकेपछि मिलाइहाल्नुहुन्छ। ओके, अब यहाँनिर चाहिँ शब्द विद्या ग्रन्थ अथवा शब्दशास्त्रका लेखक भनेको अंशुवर्मा 85% साथीहरूले सही जवाफ दिनुभएको छ। सरी, यहाँनिर पेज आयो, यो पेज चाहिँ फलो गर्न नबिर्सिनु होला। थोरै चाहिँ यहाँनिर मेरो सरी एकैछिन चाहिँ नि ह्याङ भयो। ओके, अब साउन्ड आयो, साउन्ड आइरहेछ, थोरै ह्याङ भयो, सरी यसको लागि। तलका जोडाहरूमध्ये भनेको छ, जोडामध्ये भनेको तलका जोडाहरूमध्ये कुन मिल्दैन भनेको छ। सोमवंशीहरूको गोदावरीमा थियो, ठिक छ। काठमाडौँ यो चाहिँ नि के भनेको छ त भन्दाखेरि चाहिँ नि लिच्छवीहरूको काठमाडौँ भनेर भनेको छ। लिच्छवीहरूको चाहिँ नि कहाँ थियो शासन भन्ने कुरा हो। गोपालहरूको चाहिँ नि सोमवंशीहरूको गोदावरी ठिक छ, गोपालहरूको माथा तीर्थ ठिक छ। कुन मिल्दैन भनेकोमा 85% साथीहरूले सही जवाब दिनुभएको छ। 15मा किराँतहरूको गोकर्ण भन्नुभएको छ। किराँतहरूको चाहिँ गोकर्ण पनि हो, शङ्खमूल पनि हो। तपाईँहरूले कुन मिल्दैन भनेको छ, माथि मिल्छ कि मिल्दैन भन्ने कुरातिर पनि जानुपर्ने हुन्छ। सोमवंशीहरूको गोदावरी ठिक छ, लिच्छवीहरूको काठमाडौँ होइन हाँडी गाउँ हो, यो चाहिँ रङ छ, मिल्दैन भनेको छ। त्यसकारण 85% साथीहरूले सही जवाफ दिनुभएको छ। गोपालको माता तीर्थ भनेको छ, सोमवंशीहरू पनि माता तीर्थ नै हो। किराँतहरूको गोकर्ण, किराँतहरूको चाहिँ नि शङ्खमूल भन्यो भने पनि तपाईँहरूले ठिक लाउनु पर्ने हुन्छ, किनभने योभन्दा पहिला प्रश्न सोधि नै सकेको छ। चाहिँ नि किराँतहरूको चाहिँ नि कहाँ पनि थियो त भन्दाखेरि चाहिँ तपाईँको शङ्खमूलमा पनि थियो भन्ने कुरा।
अब अर्को क्वेसनमा चाहिँ सेकेन्डतिर जानुभएको छ साथीहरू। शब्दविद्या नामक कृतिका रचयिता को हुन् भनेर खाद्य व्यवस्था कम्पनी लिमिटेडमा सोधेको रहेछ। अर्को हेर्नु त कतिपटक दोहोरिरहेको छ प्रश्नहरू, धेरै पटक दोहोरिरहेको छ नि होइन। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ तपाईँको अंशुवर्मा भन्नेतर्फ चाहिँ नि अप्सन नम्बर 4 तिर धेरैजना साथीहरू जानुपर्छ, किनभने यही नै सही जवाब हो। 78%, 20% पृथ्वीनारायण शाह। शब्दविद्या ग्रन्थ my lord प्रभु। पृथ्वीनारायण शाहको चाहिँ नि के हो त भन्दा पृथ्वीनारायण शाह र अर्को चाहिँ नि गिरवाण युद्ध विक्रममा चाहिँ नि झुकिन्छ है फेरि साथीहरू। पृथ्वीनारायण शाहले चाहिँ नि व्रत रत्नमाला भन्ने लेखेका थिए र सत्कर्म रत्नावली भन्ने, रत्नावली अनि रत्नमालामा चाहिँ नि झुकिनुहुन्छ। रत्नमाला भन्यो भने चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरे बापत चाहिँ यिनलाई माला लगायो भनेर बुझ्नु होला। सत्कर्म रत्नावली भन्यो भने फेरि व्रत रत्नमाला मात्रै भन्यो भने चाहिँ नि पृथ्वीनारायण शाहतिर जाने, सत्कर्म रत्नावली भन्यो भने चाहिँ नि गिरवाण युद्ध विक्रम शाहतिर जाने, ओलीले युद्ध मात्रै गर्ने रहेछन् भनेर बुझे पनि भयो त। अब के हो नि त, पढ्नलाई सम्झिनलाई त अन्टा टन्टा त रच्नै पर्छ नि होइन। लु अब अर्को क्वेसनतर्फ लागौँ। लिच्छवी यो लेखेकै क्वेसन हो त तपाईँहरूलाई चाहिँ यो चाहिँ लेखेको होइन है, यो हिजो भएको थियो, यो चाहिँ बोर्ड एभाइलेबल थिएन, तपाईँहरूलाई बोलेको मात्रै थिएँ, बोलेको कुरा त साथीहरूले बिर्सिहाल्नुहुन्छ, फेरि गाह्रो छ नि मलाई। लिच्छवी राजा मानदेवको शासन कहिलेदेखि सुरु भएको मानिन्छ भन्नेमा चाहिँ 521 तिर जानुभएको छ साथीहरू। वा अर्को 521 को विषयमा अघि छलफल भएको थियो, के हो त्यसको विषयमा पनि कमेन्ट गर्नुहोस्, त्यो कुन वंशावली अनुसार हो त्यो पनि कमेन्ट गर्नुहोस् है। बाँकी कुरा भनेको डिस्कसन क्लासमा हुन्छ, लिङ्क क्लिक गर्ने, प्रयागलाल कुमाई भन्ने फेसबुक पेज छ त्यहाँ फलो गर्ने, अब त्यो अरू विकल्प छैन। अब 521 वर्षसम्म शासन गरेका थिए यिनले चाहिँ 521 देखि 562 सम्म, 62 62 भने 62 त हो नि होइन, ल 62सम्म, 521 देखि 562सम्म यिनले 41 वर्षसम्म शासन सञ्चालन गरेका थिए। यिनले चाहिँ 501मा चाहिँ नि यिनको चाहिँ के भएको थियो, जन्म भएको थियो भने 521बाट शासन सञ्चालन गरेका थिए भनेपछि कति वर्षको उमेरमा यिनी राजा भएका थिए त भन्दाखेरि 20 वर्षको उमेरमै राजा भएका थिए। अब पशुपतिनाथको मन्दिरमा सुनको छाना चढाउने राजा को हुन् भन्ने अर्को प्रश्न सोधेको छ। सबैजनाले एकचोटि लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोला र तपाईँहरू अन्तिमसम्म यदि साँच्चीकै चाहिँ तपाईँहरूले चाहिँ मजाले चाहिँ जेकेमा चाहिँ मेहनत गरिरहनु भएको छ भने अन्तिममा म एउटा लिङ्क पठाउँछु, त्यो लिङ्क क्लिक गरेर यहाँहरूले त्यो फेसबुक पेज चाहिँ यहाँहरूले चाहिँ फलो गर्नुपर्ने हुन्छ है। अब सँगसँगै तपाईँहरूले लोकसेवा ज्ञान काठमाडौँबाट चाहिँ अनलाइन क्लासहरू भइरहेको छन्, सहाराबाट चाहिँ सुर्खेतबाट चाहिँ फिजिकल क्लास भइरहेको छ, त्यसपछि धनगढीमा एडुपल नेपालबाट चाहिँ हाम्रो फिजिकल क्लासहरू भइरहेको छ। यहाँहरूले अनलाइन क्लास लिन चाहनुहुन्छ भने काठमाडौँमा लोकसेवा ज्ञानसँग सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा तपाईँहरूको नम्बर पनि आइ नै रहेको छ। र त्यसै गरेर चाहिँ तपाईँहरूले चाहिँ फिजिकल सुर्खेततिर हुनुहुन्छ भने सहारा र त्यसै गरेर धनगढीतिर हुनुहुन्छ भने एडुपल नेपालतर्फ अहिले हाम्रो सहकार्यमा कक्षाहरू सञ्चालन भइरहेका छन् है त। अब छोरी भिरकुटीको विवाह तिब्बती राजा स्रङचन गम्पोसँग गरिदिने को थिए त भन्दाखेरि अंशुवर्मा। अब यहाँ बहिनी भोगदेवीको भन्यो भने के भन्नु पर्यो, रङ भन्नु पर्यो। बहिनी भोगदेवी यिनले चाहिँ के गरेका थिए त भन्दाखेरि चाहिँ तपाईँको स्रङचन गम्पोसँग छोरीको विवाह गराएका थिए। भोगदेवीको विवाह चाहिँ भारतका राजा सुरसेनसँग गराएका थिए। त्यसकारण यो कुरामा पनि त कन्फ्युजन हुनु भएन नि त होइन, यो पनि त तपाईँहरूलाई चाहिँ सोधिराखेको प्रश्न हो। र यिनले चाहिँ बहिनीलाई चाहिँ भारतका राजा सुरसेनसँग बिहा गरिदिए, छोरीलाई के गरिदिए त भन्दाखेरि तिब्बतका राजा स्रङचन गम्पोसँग गराइदिए। त्यसकारण यो दुइटै प्रश्न सोधिसकेका छ होइन, सोधिसकेका छ। त्यसो भएको हुनाले यो कुरामा कन्फ्युज हुनु भएन। अब अंशुब्रह्मामा 97% साथीहरू जानुभएको छ। Very good, wow, congratulation, successful people. अब केही साथीहरू चाहिँ नि मानदेवतिर पनि जानुभएको छ। ओहो, मानदेवकी छोरी त विजयावती हुन् नि, मानदेवकी छोरीको नाम के हो भनेर पनि सोधिसकेका छ के सोध्नलाई चाहिँ विजयावती चाहिँ हुन् है, मानदेवकी छोरी भनेको विजयावती हुन्। यतातिर पनि ख्याल गर्नु पर्यो। यो सबै डिटेलमा पढ्नको लागि तपाईँहरूले चाहिँ जीके डिस्कसन क्लासमा जोइन हुनुपर्ने नै हुन्छ है। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ प्रयागलाल कुमाई भनेर फेसबुक पेज छ, त्यो पेज चाहिँ 10K पुऱ्याउनु पर्यो, त्यसपछि चाहिँ त्यहाँ ग्रुप बन्छ, त्यसपछि हुन्छ। अरू बाँकी भित्र जोइन हुनुभएको साथीहरूको लागि चाहिँ नि अब अहिले नियमित क्लासहरू भोलिबाट चाहिँ नयाँ ग्रुपको जीकेको क्लास छ, तपाईँहरूले चाहिँ सरले पढाउनुहुन्छ। त्यसपछि चाहिँ नि हामी एउटा टाइम दिन्छु म, त्यसपछि चाहिँ तपाईँहरूसँग छलफल गर्छौँ नै। कसैको चाहिँ नि क्लासमा जोइन भइसकेको साथीहरूको पनि यो जीके डिस्कसन क्लास छुटेको छ भने एकचोटि सम्पर्क गर्नुहोला लोकसेवा ज्ञानमा है त। अब 13औं शताब्दीको आरम्भदेखि भनेको छ भनेदेखि मल्लकालतिर धेरैजना साथीहरू जानुभएको छ, किराँतकालतिर रे। अब किराँतहरूको शासन व्यवस्था कहिलेबाट सुरु भएको थियो? ईसापूर्व 1500मा सुरु भएको थियो। ईसापूर्व 1500मा सुरु भएको थियो। 13औं शताब्दीबाट सुरु भएको भनेको चाहिँ कहाँ कसको हो त भन्दाखेरि मल्लहरूको। 13औंदेखि 17औं शताब्दीसम्म कुन वंशले कहिलेदेखि कहिलेसम्म शासन गरे अथवा कुन वंशको शासन अवधि कहिलेबाट सुरु भयो भन्ने कुरा पनि यहाँहरूले बुझ्न जरुरी छ। छ भनेपछि छ, अब के गर्ने त, बुझ्नै पर्छ।
अनि त्यसै गरेर चाहिँ लिच्छवीहरूको शासन व्यवस्था कहिलेदेखि सुरु भएको भन्दाखेरि चाहिँ ईसापूर्व 300 देखि सुरु भएको हो भनेर मैले त्यसरी जानकारी गरेर अनुरोध गरेको छु है। अब एक एकतिर जानुभयो, अरू के छ? खस राज्यको संस्थापक को थिए भन्नेतिर जानुभएको छ। लोकसेवा ज्ञान एप्लिकेसन इन्स्टल गर्नु भएको छैन अहिलेसम्म, इन्स्टल गर्नु होला। र सँगसँगै प्रयागलाल कुमाई भनेर फेसबुक पेज फलो गर्न चाहिँ नबिर्सिनु होला। भर्खरै सुरु गरेको मैले है, लोकसेवा ज्ञान.com भनेर फेसबुक पेज छ अफिसियल लोकसेवा ज्ञानको, त्यहाँबाट त तपाईँहरू जोडि नै रहनु भएको छ। लोकसेवा ज्ञान.com भनेर चाहिँ नि छँदैछ, प्रयागलाल कुमाई भन्ने छ। र तपाईँहरूले चाहिँ अहिले सहाराको पेजबाट पनि हेर्दै हुनुहुन्छ भने त्यहाँबाट पनि फलो गर्नुहोला। र त्यसै गरेर चाहिँ नि अन्य केबाट सुभाष सरकोबाट पनि हेर्दै हुनुहुन्छ भने सुभाष सरको पेजलाई पनि फलो गर्नुहोला। जहाँबाट हेर्दै हुनुहुन्छ फलो गर्नुहोला। तर ग्रुप जोइन गर्नको लागि लास्टमा म लिङ्क दिन्छु। अब तपाईँहरूले चाहिँ नि साँच्चीकै जीके डिस्कसन क्लासमा जोइन हुने हो भने त्यो लिङ्क जोइन हुनको लागि अन्तिमसम्म चाहिँ जोडिरहनु होला। त्यसमा चाहिँ तपाईँहरूलाई शुल्क लाग्ने छैन, निःशुल्क रूपमा हो है त। ओके, एपमा जोइन हुनुभएको साथीहरूले पनि ग्रुपमा जोइन हुनुभएको छैन भने एकचोटि लोकसेवा ज्ञानमा सम्पर्क गर्नुहोला है त। 10K पुगिसकेपछि छुट्टै ग्रुप बन्छ, त्यहाँ पनि जोइन गर्नुहोला। सिमरौनगढको डोय राज्यको पतन भनेको छ। पतन भनेको अन्तिम कुनमा हो? अन्तिम हरिसिंह देव। यो क्वेसन बाँकी नै छ र? यो बाँकी नै रहेछ, 11 सेकेन्ड। अब यति भनिसकेपछि त मिलाउनु न साथीहरू, मिलाउनु न यार भने जस्तो भइहाल्यो नि, मिलाउनु न, मिलाउनु भयो। अप्सन 2तिर जानुभएको छ, बसन्त देवतिर जानुभएको छ केही साथीहरू। अनि यसरी हुन्छ त, अनि लाइफ ड्यामेज हुँदैन त यसरी। सिमरौनगढ भनेपछि एउटा कुरा ख्याल गर्नु होला, सिमरौनगढ भनेपछि डोय राज्य भनेको पनि त्यही सिमरौनगढ हो, तिरहुत राज्य भनेको पनि त्यही सिमरौनगढ हो, कर्नाटक राज्य भनेको पनि त्यही सिमरौनगढ नै हो। त्यसो भएको हुनाले तपाईँहरूले के ख्याल गर्नु पर्यो त भन्दाखेरि नान्यदेवतिर जानु, के अरे नान्यदेव प्रथम हुन्, नान्यदेवतिर 50% साथीहरू जानु, के अरे 15% जानुभएको छ, 79% साथीहरूलाई बधाई छ हरिसिंह देवतर्फ, ठिक छ। तर यसमा बुझ्नुपर्ने अहिरवंशीहरूलाई अभिरवंशी, आहिरवंशी, महिषपाल भनेर भने जस्तै अब यो तपाईँको छ नि सिमरौनगढको कुरा भनेको छ नि यहाँ, सिमरौनगढको डोय राज्य भन्यो भने पनि त्यही नै हो, तिरहुत राज्य भने पनि त्यही नै हो, कर्नाटक राज्य भने पनि त्यही नै हो हैन। कर्नाट वंशी राजा को थिए भनेर जयस्थिति मल्ल भनेर पढ्नु भएको छ नि, हो त्यो कर्नाट राज्य, कर्नाट वंशीहरू अथवा चाहिँ नि तिरहुत राज्यहरू, डोय राज्य, सिमरौनगढको डोय राज्य भन्यो भने पनि तपाईँहरूले एउटै हो कुरा, यसमा कन्फ्युजन हुनु हुँदैन। डिटेलमा हामी फेरि जीके डिस्कसन क्लासमा छलफल गर्नेछौँ, यसमा चाहिँ तपाईँहरूले कन्फ्युज नहुने तरिकाले है। अब अर्को क्वेसनले के भन्छ त भन्दाखेरि मानव न्यायशास्त्रका लेखक को हुन् भन्दाखेरि को हुन् त भन्दाखेरि जयस्थिति मल्ल हुन्। मानव न्यायशास्त्र भनेर जयस्थिति मल्ल हुन्। सिद्धि नरसिंह मल्लको चाहिँ कृतिको चाहिँ थाहा छैन, यिनी चाहिँ जाडोमा चाहिँ पञ्चाङ्नी ताप्ने, जाडोमा चाहिँ आगोमा बस्ने, चिसोमा फेरि चिसो ढुङ्गामा गएर के गर्ने त भन्दाखेरि तपस्या गर्ने राजा हुन् यिनी, उल्टो होइन। अब प्रताप मल्लको विषयमा जानुभएको छ। प्रताप मल्ल चाहिँ 15 भाषाका ज्ञाता, प्रताप 15 भाषा है। अनि जयस्थिति मल्लतिर 93% साथीहरूले सही जवाफ दिनुभएको छ। अंशुवर्मातिर मानव न्यायशास्त्र होइन हौ साथीहरू, शब्दविद्या ग्रन्थ हो। शब्दविद्या ग्रन्थ भनेको अंशुवर्माको। यो 100 चोटि सोधिसक्यो, यो 100 चोटि त सोधे होइन होला है, जस 5-7 चोटि सोधिसक्यो अंशुवर्माको चाहिँ यो चाहिँ शब्दविद्या ग्रन्थको विषयमा। तपाईँकै खरिदारमै नसोध्ला, अधिकृतमै नसोध्ला, सबै समूह यो लोकसेवा आयोगले लिने इक्जामहरूमा 5-7 चोटि चाहिँ मिनिमम सोधेको छ ल शब्दविद्या ग्रन्थको विषयमा। हो यसको विषयमा त थाहा पाउनु पर्यो। यो पनि सबै पास क्वेसन हुन्। यो तपाईँहरूले के छुट्टै मैले बनाएको क्वेसन भन्ठान्नु भएको छ? लोकसेवा आयोगले सोधेका प्रश्न हुन् यिनीहरू सबै। लोकसेवा आयोगले कस्ता क्वेसनहरू सोधिराखेको छ, तपाईँहरूको तयारी कुन लेभलमा छ भन्ने कुरा तपाईँहरूले यहीँबाट पनि थाहा पाउनुहुन्छ। पुरानो भयो कुनै क्वेसनहरू यस्तो सजिलो त सोध्दैन आजभोलि भन्ने लागिरहेको होला साथीहरूलाई। किन सोध्दैन? यो कति वर्ष अहिले हो 2079, एक वर्ष अगाडिको क्वेसन छ यहाँनिर। नेपालको इतिहासमा चाहिँ प्रख्यात रहेका राजा जयस्थिति मल्लले गरेका मुख्य कामहरू भनेको चाहिँ जग्गालाई अब्बल सिम दोयम चार भनेर चार भागमा विभाजन गरेका थिए। जग्गालाई मात्रै विभाजन गरेका थिए र यिनले धेरै कुरालाई विभाजन गरेका छन्। बाहुनलाई, ब्राह्मणहरूलाई पनि पञ्चगौड पञ्चद्रविड भनेर विभाजन गरेका छन् होइन। त्यसपछि यिनलाई चाहिँ सामाजिक सुधारक राजा भनेर पनि चिनिन्छ, त्यो पनि प्रश्न सोधिसकेका छ। अथवा चाहिँ सामाजिक पुनर्गठन गर्ने राजा भनेर पनि सोधिसकेका छ होइन। यिनको विषयमा चाहिँ धेरै कुराहरू सोधिसकेका छ। त्यस कारण चाहिँ यी विषयहरू चाहिँ ख्याल गर्नु पर्यो। अब अर्को क्वेसन आइसकेका छ, अर्को क्वेसनतर्फ लागौँ। प्रताप मल्लले रानी पोखरी कहिले निर्माण गराएका थिए भन्ने क्वेसन यो 2079 सोधेको प्रश्न हो, एक वर्ष अगाडि सोधेको प्रश्न है। अब भन्नुहोस्, रानी पोखरीलाई अर्को पुरानो नाम के हो भनेर पनि सोधिसकेका छ, विष्णु तीर्थ भनेर। के तीर्थ रे? विष्णु तीर्थ होइन। हो, त्यस कारण चाहिँ तपाईँको चाहिँ विष्णु तीर्थ भनेर चाहिँ कुन चाहिँ पोखरीलाई चिनिन्छ अथवा स्थानलाई चिनिन्छ भन्यो भने रानी पोखरीलाई प्रताप मल्लले कहिले गरेका थिए? 1727मा। 93% साथीहरूलाई बधाई छ। 1726मा केही साथीहरू जानुभएको छ, त्यो होइन। 1727मा चाहिँ प्रताप मल्लले रानी पोखरीको निर्माण गरेका थिए। कसको चाहिँ नि उसमा है भनेको रानीलाई सान्त्वना दिनलाई, कुन रानीलाई सान्त्वना दिनलाई? ल कमेन्ट गर्नु त। हिजो मैले भनेको थिएँ, मैले हिजोको एपिसोडमा भनेको थिएँ, नभए भने लोकसेवा ज्ञान युट्युब च्यानलमा पनि त्यो एपिसोड छ, प्रयागलाल कुमाई भन्ने फेसबुक पेजमा पनि छ है। ल भन्नु त, कुन चाहिँ रानीको सम्झनामा चाहिँ नि के अरे कुन चाहिँ रानीलाई सान्त्वना दिनको लागि प्रताप मल्लले चाहिँ नि यो पोखरी निर्माण गरेका थिए? यो एपिसोड सकिसकेपछि नि कमेन्ट गर्नु होला। हिजै भनेको कुरा कति दोहोऱ्याउने हो होइन, दोहोऱ्याउँदिनँ म। अब अर्को डिस्कसन क्लासमै फेरि डिटेलमा जान्छौँ, अब त्यसको चाहिँ कमेन्ट गर्नु होला। रूपमती, राजमती, लालमती तिनवटा मध्येमा कुन हो भनेर चाहिँ यो ख्याल गर्ने। अब नामको अगाडि सुमति लेख्ने को थिए त भन्दाखेरि जितामित्र मल्ल, सुजी होइन, सुजी जितामित्र मल्ल। ओके, नामको अगाडि सुमति लेख्ने भनेको चाहिँ नि सुमति, अनि त्यसपछि कता 94% जिता, ओके सुमति लेख्ने जितामित्र मल्ल 94% साथीहरूलाई बधाई छ। जितामित्र रणजित भन्ने कुरा केही छुट्टै के अरे यो कमन कमन जस्तो लाएर त्यस्तो गर्नुभयो कि अब साथीहरूले? सुमति लेख्ने अनि जितामित्र लाई चाहिँ नि जितामित्रले चाहिँ नि अगाडि केही लेखेका छैनन् है। भास्कर वर्मालाई चाहिँ के अरे महेन्द्र सिंह भनेर चिनिन्छ, गणपति महेन्द्र सिंह होइन। अनि अर्को के थियो अप्सन? मेरोमा किन ढिलो देखाउँछ, सुरुमै एन्सर लिएको ढिलो देखाउँछ भन्नुभएको छ, त्यो इन्टरनेट कनेक्सन स्लो भएर होला हजुरको है। एकचोटि रिफ्रेस गरेर चाहिँ नि गर्नुभयो भने त्यो कहिलेकाहीँ ढिलो भएको छ भने पनि ठिक ठाउँमा आउँछ। अब राजा जयस्थिति मल्ल कुन वंशका थिए? कर्णाट वंशका है। कर्णाट वंश, कर्णाट वंश, कर्णाट राज्य, डोय राज्य भन्ने कुराको विषयमा अघि नै हामीले छलफल गऱ्यौँ नि, हो त्यतैतिरका रहेछन् भनेर पनि बुझ्नु पर्यो यहाँहरूले। ओके, र सँगसँगै लोकसेवा ज्ञानमा चाहिँ तपाईँहरूले चाहिँ अब खुल्ने खरिदारको क्लासहरू सुरु भइसकेका छन्। अधिकृतको रिटर्न क्लास चलि नै राखेको छ, नासुको रिटर्न क्लास अब केही टाइम फर्स्ट फेब्रुअरीको भोलिबाट चाहिँ जेके कन्टिन्यू हुँदैछ। जेके को लागि भोलिबाट जोइन हुने साथीहरूले खरिदारको तयारी गर्दै हुनुहुन्छ भने भोलिबाटै जोइन हुन सक्नुहुन्छ। अब खुल्ने कोर्स सम्बन्धको लागि क्लासहरू सुरु भइसकेका छन्। अब खुल्ने कोर्सहरूको लागि जोइन हुँदाखेरि कम्प्लिट क्लासहरू एकमुष्टै आउँछन् र यो पछि हुने क्लासहरू डेली बेसिसमा लाइभ आइरहन्छन् है। यो कुरा ख्याल गर्ने। अनि यो वंशको कुरा गर्दाखेरि तपाईँको चाहिँ जयस्थिति मल्ल कुन वंशका थिए भनेर पनि सोधिसकेका छ, कर्णाट वंशका थिए। अंशुवर्मा कुन वंशका थिए भनेर पनि सोधिसकेका छ, ठकुरी वंशका थिए। अंशुवर्मा लिच्छवी कालमा राजा भएका हुन्, तर लिच्छवीहरू कुन वंशका थिए भन्दाखेरि सूर्य वंशका थिए, यो कुरामा पनि झुकिनु भएन। गोपालहरू चाहिँ नि गुप्त वंशका थिए, फेरि गुप्त सम्बत कसले चलाएका थिए भन्यो भने चाहिँ फेरि अंशुवर्माले चलाएका थिए। गोपालहरू फेरि गुप्त वंशी थिए, गुप्त सम्बत फेरि कसले चलाएका थिए? अंशुवर्माले चलाएका थिए। गोपालहरू कुन जातका थिए? निप जातका थिए। यो कन्फ्युजन हुनु परे भएन यस्ता कुरामा। अब मल्ल कुन मल्ल राजाको पालामा खस राज्यका जितारी मल्लले उपत्यकामा आक्रमण गरेका थिए? यिनले 3 पटक आक्रमण गरेका थिए। कुन मल्ल राजाको पालामा भनेको छ? भोलि जयस्थिति मल्लको पालामा जितारी मल्लले काठमाडौँ उपत्यकामा चाहिँ आक्रमण गरेका थिए भन्यो भने के भन्नु पर्यो? रङ भन्नु पर्यो। किनभने चाहिँ अनन्त मल्ल थिए त्यतिखेर जितारी मल्लले चाहिँ के गर्दाखेरि आक्रमण गर्दाखेरि। यिनी चाहिँ अशोक चल्लका चाहिँ छोरा थिए। अब यो अशोक चल्ल हो कि अशोक मल्ल हो, इतिहासमा चल्ल भनेर उल्लेख गरेका छ साथीहरू। अब टाइपिङ गर्दाखेरि मल्लको ठाउँमा चल्ल लेख्यो भने पनि त्यस्तै खालको छ। इतिहासमा चाहिँ अलिकति विभिन्न स्रोतहरूले के के भन्यो भन्नेतिर चाहिँ चनाखो हुनुपर्छ है। यही मैले भने भन्ने बित्तिकै चाहिँ यही नै ठिक, अर्कोले भन्यो भने चाहिँ अब कतिपय त तपाईँको चाहिँ मैले भनेको मात्रै ठिक हो, मैले लेखेको मात्रै ठिक हो, मेरो पुस्तक नै आधिकारिक हो भन्ने पनि भेटिन्छन् बजारमा। त्यसकारण यस्ता कुराहरूमा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ, कुन वंशावलीले के भन्यो, कुन ऐतिहासिक स्रोतमा के उल्लेख गरिएको छ भन्ने कुरामा। इतिहास भनेको चाहिँ एकदमै अलिकति गम्भीर कुरा पनि हो। इतिहासमा चाहिँ तपाईँको चाहिँ नि अब कसैले कसैलाई चाहिँ अब अहिलेकै इतिहास भन्ने हो भने पनि कसैले कुन नेतालाई मन पराउँछन्, अब त्यसैले इतिहास लेख्यो भने राम्रो भनेर लेखिदिन्छ, अर्कोले लेख्यो भने नराम्रो भनेर लेखिदिन्छ, त्यस्तै हो। अब यहाँ तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँसाउने, काल भैरवलाई हो माइलर्ड प्रभु 96% साथीहरूले बधाई छ। ओके, 96%ले सही जवाफ दिनुभयो। तान्त्रिक शक्तिद्वारा कसलाई हँसाउने त भन्दाखेरि काल भैरवलाई हँसाउने राजा चाहिँ को थिए? प्रताप मल्ल थिए। आफू चाहिँ फेरि नाच्दा नाच्दै मरे भनेको, नाच्दा नाच्दै मरे भन्न खोजेको मतलब चाहिँ हरिसिद्धिको नाच हेर्दाखेरि चाहिँ निधन भएका भनेर चाहिँ यहाँहरूले बुझ्नु पर्यो। लु आजलाई चाहिँ सकिएछ त नि, सकिएछ। अब अन्तिममा तपाईँहरूले चाहिँ नि आजको लागि गर्नुपर्ने काम चाहिँ सकिएको छैन। अन्तिममा यदि तपाईँहरूले चाहिँ नि जीके डिस्कसन क्लासमा जोइन भएर यस्ता कन्फ्युज हुने कुराहरूको विषयमा चाहिँ नि राम्रोसँग क्लियरली बुझ्नु छ भने कुन स्रोतमा के भनिएको छ, के हो, कसरी हो, क्वेसनहरू कसरी सोधिराखेको छ पुराना प्रश्नहरू भन्नेसम्मको डिटेल जानकारीका लागि तपाईँहरूले चाहिँ नि यो पेज चाहिँ नि लाइक गर्नु पर्यो। अहिले भर्खरै गएर चाहिँ सर्च गर्नु होला।
है। भर्खरै गएर चाहिँ यो चाहिँ नि सर्च गर्नु होला र यो सर्च गर्नुभयो भने तपाईँहरूले चाहिँ नि यहाँ तिनजनाको चाहिँ नि ओके तुलसी दुलालजीले सबैभन्दा पहिला 41वटा क्वेसन मिलाएर सही जवाफ हुनुभएको छ। 41वटै क्वेसन थियो क्या हो है? ओहो माइलर्ड प्रभु, लु त। अनि उहाँ चाहिँ फेरि एकदमै लोकसेवा ज्ञानमा नियमित रूपमा क्विजमा आइरहने साथी हुनुहुन्छ, पुराना क्वेसनहरूलाई पनि राम्रोसँग अध्ययन गर्नुभएको रहेछ, बधाई छ। त्यसपछि सशेषकान्त पराजुलीजीलाई पनि बधाई छ, 41मा 41। गोमादेवी चापागाई होइन होला, चापाइन हो कि समथिङ के हो यो, मैले ठ्याक्कै चाहिँ याद ठ्याक्कै अलि प्रोनाउन्सिएसन मिस्टेक भयो भने चाहिँ माफ गर्नु होला साथीहरू होइन। उहाँले पनि 41, BINDERD जीले पनि। ओहो ल, तपाईँहरूले चाहिँ अहिले स्क्रिनमा देख्नुभएको चारैजनाले चाहिँ लोकसेवा ज्ञानको चाहिँ नि एक वर्षको लोकसेवा ज्ञान समसामयिक पुस्तक प्राप्त गर्नुभएको छ। चारैजनालाई, तिनजनाको हो, एकजनालाई चाहिँ मेरो आफ्नो पर्सनल तर्फबाट चाहिँ तपाईँहरू चारैजनाको यहाँ देखेँ मैले, उहाँहरूलाई चाहिँ चारैजनाको लागि। र पहिलाको केही साथीहरूको चाहिँ नि आइडी रजिस्टर नभएको कारणले अथवा अन्य कारणले पहिलाको विनरहरूको केही साथीहरूको एड भएको छैन। तपाईँहरू पनि पहिला लोकसेवा ज्ञान एप्लिकेसन रजिस्टर गरिसकेपछि चाहिँ नि जानकारी गरेर अनुरोध गराउनु होला साथीहरू, नभए भने फेरि एड भएन, यसले चाहिँ नि क्विज चाहिँ नि खेलाउँछ, फेरि चाहिँ प्राइज पनि दिन्छु भन्छ, नभए भने चाहिँ यसले चाहिँ दिँदैन भनेर फेरि कमेन्ट आउँछ। फेरि अब कुरो बुझ्नु छैन, कुरो के अरे कुरो एकातिर अनि कुम्लो बोकी ठिमीतिर भन्ने चलन हुन्छ क्या त्यस्तो, त्यो चाहिँ नगर्नु होला। र स्क्रिनमा भएको नाम सर्च गरेर यो पेज चाहिँ नि तपाईँहरूले चाहिँ नि अहिलेको अहिले तुरुन्तै तपाईँहरूले चाहिँ यो चाहिँ फलो गर्नु होला। त्यो फलो गर्नुभयो भने चाहिँ 10K पुगिसकेपछि तपाईँहरूलाई चाहिँ एउटा लिङ्क आउनेछ तपाईँहरूलाई, र त्यो फलो गरिसकेपछि फलोइङमा क्लिक गरेर सी फर्स्ट भन्ने पनि क्लिक गर्नु होला। त्यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ नि 10K पुगिसकेपछि हामी छुट्टै डिस्कसन ग्रुप बनाउनेछौँ र तपाईँहरूले चाहिँ जति चाँडो 10K पुग्छौँ त्यसपछि हामी ग्रुप बनाउँछौँ, जतिजना पुग्नुहुन्छ त्यतिजना 5जनालाई भए पनि सुरु गरिन्छ। अरू क्लासहरू भनेको चाहिँ नियमित रूपमा क्लास पनि चलिरहेका छन्। बेलुका भोलिबाट चाहिँ नयाँ ग्रुप पनि छ जिकेको। पुरानो बचे कुचेको साथीहरूको, कतिपय साथीहरू ढिलो जोइन भएको साथीहरूको चाहिँ के छ त भन्दाखेरि जिकेको क्लासहरू कतिपय टपिकहरूको चाहिँ बाँकी पनि हुनसक्छ। त्यो बाँकी भएको साथीहरूले चाहिँ नि कुन कुन टपिकहरू बाँकी भएको छ एकचोटि सपोर्ट नम्बरमा पनि फोन गरिदिनु होला। खरिदारको लागि हो भने टेन्सन नलिनु होला। नायब सुब्बाको लागि जोइन हुनुभएका, ढिलो जोइन हुनुभएका साथीहरूले चाहिँ कुनै टपिकहरू तपाईँको बाँकी छ भने टपिकहरू चाहिँ अस्तिबाट सुरु सकिसकेका छ, यो भनेको रिभिजन क्लास हो। आइक्यूको पनि बिचमा कोही साथीहरू ढिलो जोइन हुनुभएको छ भने त्यो तपाईँहरूका लागि पनि नयाँ क्लास हो र पहिलाको क्लासहरू चाहिँ एकमुष्टै आइसकेका छन्, त्यो क्लासहरू पनि जोइन गर्नुहोला। र आज चाहिँ चारजना जो जो साथीहरू 41मा पुराना प्रश्नहरू 41वटा मिलाउनु भएको छ, यहाँहरू सबैजनालाई बधाई छ र इबुक पनि तपाईँहरूलाई एड हुन्छ। तर एप्लिकेसन रजिस्टर गरिसकेपछि, लगइन गरिसकेपछि मात्रै जानकारी गराउनु होला। यदि अन्य लगइन गर्न, अन्य गर्न, केही गर्न समस्या भयो भने पनि सम्पर्क गर्नुहोला। र सँगसँगै लोकसेवा ज्ञानको अनलाइन क्लास जोइन गर्न चाहनुहुन्छ भने अनलाइन क्लासमा पनि यहाँहरू जोइन हुनुहोला भनेर चाहिँ त्यसरी जानकारी गरेर अनुरोध गर्दै है, यहाँहरूले पेज फलो गर्न, यो स्क्रिनमा दिएको पेज जुन छ त्यो आजै फलो गर्नुहोला। 10K मैले फेसबुक पेज सुरु गरेको थिइनँ, अहिले चाहिँ धेरै पछाडि चाहिँ यो पेज चाहिँ सुरु गरेको छु र पेजमा चाहिँ फलो गरेर चाहिँ फलोइङमा क्लिक गरेर सी फर्स्ट पनि गर्न चाहिँ नभुल्नु होला। र त्यो गरिसकेपछि जतिजना जोइन हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि जिके डिस्कसन क्लासमा जोइन गराइन्छ, त्यहाँ त्यही पेजबाट चाहिँ तपाईँहरूलाई चाहिँ मेसेज आउने हो है। त्यो ग्रुप बनिसकेपछि अब तपाईँहरूलाई चाहिँ डिटेलमा कुनै पनि अहिले जुन यो टपिकहरूको विषयमा जति हामीले छलफल गऱ्यौँ यसको डिटेलमा जोइन हुनु छ भने यो पेजमा चाहिँ जोडिनु होला, नभएपछि त अब तपाईँहरूको आफ्नो बाँकी इच्छा जे ठिक लाग्छ त्यही गर्नु होला भनेर त्यसरी जानकारी गरेर अनुरोध गरेको मैले होइन। ओके, अरू केही छ क्वेसनहरू केही छन्, अरू थप केही अन्य क्वेसनहरू छन् भने यहाँहरूले चाहिँ के गर्नु होला त भन्दाखेरि कमेन्ट गर्न सक्नुहुन्छ। र यो पेज फलो गर्नुभयो भने त्यहाँ तपाईँहरूले चाहिँ नि हामी चाहिँ 8K plus भइसकेका छौँ। अब त्यसमा 10K पुगिसकेपछि एउटा छुट्टै ग्रुप बनाउँछु म, अनि त्यसपछि हामी छलफल गर्नेछौँ है त। र सँगसँगै तपाईँहरूले चाहिँ फिजिकल क्लासको लागि सहारा सुर्खेतमा, धनगढीमा एडुकल नेपाल र अनलाइन क्लासको लागि लोकसेवा ज्ञान छँदैछ। यहाँहरूले लोकसेवा ज्ञान मार्फत चाहिँ नि अनलाइन लाइभ क्लासमा चाहिँ नि जोइन भएर आफ्नो अध्ययनलाई चाहिँ नि अगाडि बढाउन सक्नुहुन्छ है।
ठिक छ। फिजिकल क्लास छ भने चाहिँ नि कहाँबाट जोडिने रे? सहाराबाट। सुर्खेतमा हुनुहुन्छ भने, धनगढीमा हुनुहुन्छ भने एडुपल नेपाल, र अनलाइन समग्रमा जोइन हुँदै हुनुहुन्छ भने लोकसेवा ज्ञान काठमाडौँबाट चाहिँ जोडिन सक्नुहुनेछ। यति जानकारी गराएँ। क्वेसन केही आएन, त्यसकारण चाहिँ रिजल्ट एफबीमा भन्नुभएको छ। ल ठिक छ, रिजल्ट चाहियो हो भने म रिजल्ट पनि तपाईँहरूलाई चाहिँ पोस्ट गरिदिन्छु। रिजल्ट पनि यहाँहरूलाई चाहिँ आउँछ, रिजल्टमा पनि जोइन हुनु होला है त। रिजल्टको लागि चाहिँ यहाँहरूलाई चाहिँ रिजल्ट ओके, ल ठिक छ। रिजल्ट म तपाईँहरूले चाहिँ फलो गर्दै गर्नुहोला, पेज फलो गर्दै गर्नुहोला। म तपाईँहरूलाई चाहिँ रिजल्ट चाहिँ यो तपाईँहरूलाई चाहिँ म एकछिन म्युट गर्छु, रिजल्टलाई चाहिँ निकाल्छु, निकालिसकेपछि तपाईँहरूलाई चाहिँ रिजल्ट पब्लिस गरिदिन्छु है त। यही पेजमा चाहिँ आउँछ है, जुन पेज तपाईँहरूले चाहिँ यहाँ स्क्रिनमा देख्दै हुनुहुन्छ यही पेजमा रिजल्ट आउँछ। अब म रिजल्ट निकाल्नतर्फ लागेँ। ओके, तपाईँहरूको रिजल्ट चाहिँ एकैछिनमा म म्युट गर्छु, त्यसपछि म तपाईँहरूलाई चाहिँ तपाईँहरूको रिजल्ट तपाईँहरूको यही पेजमा आउँछ। यो फेसबुकमा जुन नाम दिएको छ त्यो नाम चाहिँ क्लिक गर्नु होला है त। ओके, अब सबैजनाको नतिजा प्रकाशन भइसकेको छ। यहाँहरूले चाहिँ पेजमा गएर स्क्रिनमा दिएको पेजमा प्रयागलाल कुमाई भनेर चाहिँ पेजमा जानु होला र त्यहाँबाट चाहिँ यहाँहरूले आफ्नो नतिजा चाहिँ हेर्न सक्नुहुनेछ है त। Okay, thank you so much यहाँहरू सबैजनालाई। Good night, love you all, bye bye. भोलि फेरि 9:30 बजे लोकसेवा ज्ञानको फेसबुक पेज, युट्युब च्यानल, लोकसेवा ज्ञानको एप्लिकेसन र प्रयागलाल कुमाई फेसबुक पेजबाट चाहिँ भेटौँला।
बाई।